स्टार्ट भइसकेको छ। हाम्रो स्लट नम्बर रहेका छन् 1। स्याडोको फेरि पनि नक स्टार्टिङमै नभन्दै आकुनपट्टिबाट पनि स्लट नम्बर 1बाट खाता खोलिसकिएको छ जिएम स्याडो तर्फबाट। स्लट नम्बर 2को कुरा गर्ने हो भने हाम्रो रहेका छन् हाम्रो जी लाम्टा, सरी म त जिएम लाम्टै भन्ने भइहालेछु, लाम्टा एन्ड विनोद। लाम्टाले एक्लै नै 4 किल निकालिएको छ, बट स्लट नम्बर 3को लागि चाहिँ अझैसम्म खाता खोलिएको छैन। जिजीको टिमको पनि 3 किलको साथमा विजार्ड ल्यान्डिङ गरेको छ। योपालि चाहिँ इजीको टिमलाई एकदमै I don't know but के भयो, बट स्टार्टिङ म्याचमै फर्स्ट जोन पनि इन्डिङ नभइकन क्रास ब्याटल लिन खोजियो, सायद वाइप गरिएको छ। आदित्य बिएनएक्स पनि 3 म्यान 3जना मात्रै आएका थिए। युएनको टिम पनि योपालि चाहिँ 1 किलको साथमा खातामा र धामी पनि 1 किलको खातामा पुरै वाइप गरिएको छ। के कस्तो गेम गरियो, क्रास ब्याटल रोज्नु खोजियो, बट कलारी म्यापले चाहिँ नफापेको पनि हुनसक्छ है। के कस्तो गेम, के कस्तो क्रास ब्याटल। म पनि अहिले पनि भन्छु, क्रास चाहिँ सुरुमा चाहिँ स्टार्टिङमा चाहिँ यदि फायर पावर छ भने लिँदा हुन्छ, बट छैन भने चाहिँ क्रास ब्याटल नलिनु होला है। टिडीको टिम 9 नम्बर स्लट, एएसको टिम अहिले वाइप भइसकेको छ। टीको टिम यहाँनिर चारैजना लाइभ रहेका छन्, बट यहाँनिर ब्याटल पर्न सक्छ। नो फिरको फेरि पनि 1 किल टिमको लागि ओपनिङ स्टार्ट भइसकेको छ, किल ओपनिङ भइसकेको छ। एलएमको टिमको फिनिक्स 1 किल, एलएको टिमले वाइप गरेको है क्या हो केटाहरूलाई, दुईवटा टिमलाई। एलएको टिमको पनि यहाँनिर राम्रो पर्फर्मेन्स छ, स्टार्टिङमै किल पोइन्ट एकदमै राम्रो पोइन्ट निक्लिएको छ। के कस्तो निकाल्न सक्छन् त? मेबी टिडीको टिम अगाडि त बढ्दैछन्, सायद आज राम्रो गएन गेम।
लाम्टाको टिम त बढ्दै रहेछ। जिएमको नाम
विश्वास तामाङले भन्दैछन् आज राम्रो गेम गएनन् अरे। त्यस्तै त्यस्तै हेर्दैछु म, आज अलिक राम्रो राम्रो टिमहरूले अलिक गेमहरू पर्फर्मेन्स अलिकति खस्काइएको देखिँदैछ। बट अहिलेको लागि चाहिँ म तपाईँहरूलाई अनाउन्समेन्ट गर्छु, हाम्रो जिएम लाम्टाको गेम मानेर के कस्तो गेम इम्प्रुभ अरे नभन्दै सोलो म्यान स्क्वाडको पट्टिबाट third party use and slot number 2 त्यत्तिकै पनि वाइप हुने चान्स रहेको छ। अब मोहितले के कसो गर्ला नि त आफ्नो टिममेटलाई बचाउनको लागि?
Now into stealth mode.
हो।
को आयो?
असुना।
हेलो भन त भन।
म डन। के गरिरहेको?
स्क्रिनमा छु म, हेर न।
एलएको टिमले कस्तो राम्रो पर्फर्मेन्स गर्यो यार, 4 किल।
ए,
अकुन भाइले एक्लै हान्ने जस्तो गरेर गयो है त उयो 7Xलाई, मोहितलाई।
हो मोहितलाई हो, के कस्तो सिचुएसन निकाल्छ ल।
एक्लै हान्थ्यो।
स्क्वाड अगाडि त बढ्दैछ। स्याडोको 2 किल एन्ड एसके मोटोको 1 किल। आकुन अझैसम्म खाता खोलिएको छैन। स्लट नम्बर 2को कुरा गर्ने लाम्टा पनि इलिमिनेसन, बट के कस्तो रिभाइभ गर्नु सक्छ त? चान्स त छ, बट कसलाई रिभाइभ गर्ला त? लाम्टालाई नै रिभाइभ गरियो।
लाम्टा।
म पनि हेर्ने नि, कहाँबाट हेरेको तिमीहरूले?
स्ट्रिममा गएर हेर्न, अब
ढिला हुन्छ।
ढिला हुन्छ भने त अघि पो आउनु पऱ्यो। पढ्नु जा त,
म पढेर आएको।
के पढिस् लु मलाई सुना त। एक म्याच अझै हुन्छ त? अँ अझै म्याच हुन्छ है केटा, अझै म्याच हुन्छ। भर्खर त कलारी आउँदैछ। हिजो तिमीहरूले नेक्स्ट इयर खेल्यो, 16 खेल्नुपर्छ ल, 16 एक दिन, धेरै टाइम पनि छैन टुर्नामेन्ट स्टार्ट हुन। त पढ्नु गइस्, के पढिस् भन् त लु मलाई सुना त। आनो हाँसियो भन्नु भने के भन्छ?
म तिमीलाई भिडियो पठाइदिन्छु मैले पढेको।
हो जेनोक्सलाई अरे नक त गरिएको छ। योपालि चाहिँ एलएको टिमले सायद राम्रो पर्फर्मेन्स निकाल्न सक्छ है।
Rampage.
फायर पावर एकदमै राम्रो निकाल्यो। अघिको एलएको टिम थियो कि थिएन साथी?
पहिलाको टिम थियो त।
अघि थियो, के गरेको थियो एलएको टिम? कमब्याक निकाल्यो त योपालि त त्यसो भए त।
राम्रै गर्यो त्यसो भए होइन, तर राम्रै गरेको हो क्या यिनीहरूले।
हो लाम्टाले के कस्तो अरे ओ साथी यहाँ माथि हेर न, टिम इजीको टिम पनि वाइप भएछ। 6 नम्बर स्लट पनि, 4 नम्बर स्लट पनि, 3 नम्बर स्लट पनि। एन्ड जिएमपट्टिबाट चाहिँ राम्रो पर्फर्मेन्स निक्लिन्छ जस्तो छ योपालि चाहिँ।
फर्स्ट जोन सकेर सेकेन्ड जोन त स्टार्ट त भइसकेको छ।
तर केटाहरू जोनमा छैन, केटाहरू जोनमा छैन, हेर त।
जोन रोटेसन गर्ने भने फायर पावरको हिसाबको कुरा गर्ने हो भने एलएको टिमले एकदमै राम्रो निकालिएको छ अहिलेसम्मको एलाइभ भएको प्लेयर मध्येमा।
पर्दैन।
7Xको टिमहरू पनि यहाँनिर अब टीको टिमद्वारा यहाँनिर इलिमिनेसन हुने चान्स रहेको छ। बट के कस्तो गर्ला नि त, नभन्दै यहाँनिर टिमै वाइप गर्ने आँटिएको छ।
उताको
लास्टमा सोलो म्यानमा कन्भर्ट विनोद।
विनोद भाइ रिभाइभ।
टिडीको टिमको कुरा गर्ने टिडी अझै पनि 1 किलको साथमा भर्खरै खाता खोलिएको थियो। बट टीको टिमपट्टिबाट नि 5 किल निक्लिसकेको छ भने एलएको टिमको अहिलेसम्मको म्याच मध्येमा सबभन्दा हाई किल एन्ड ब्याटल पोजिसनको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्मको कलारी म्यापमा एकदमै राम्रो रस ब्याटल लिएको छ। सायद मेबी अर्को पनि किल आउने चान्स नभन्दै सायद एलएको टिमपट्टिबाट जेनक्स अगाडि बढ्दै ट्रेक्सी र फिनिक्स वाइप गरिन सक्छ नि त।
Slot number 2
सायद मेबी स्लट नम्बर 2पट्टि लाई नै विनोदलाई नै एट्याक पावर आएको थियो।
wipe भयो।
टिम स्लट नम्बर 2 वाइप गरिएको छ एलए टिमपट्टिबाट। अब बाँकी रहने भनेको SK Moto and slot number 1 को आयो?
Slot number 1 TD TLA.
TD, TE र एलए एन्ड जिएम 4 स्क्वाड रहेको छ। के कस्तो म्याच हुनेछ, छिटै नै भेट हुनेछ।
अरे फाइट गरो, फाइट गरो, फाइट गरो। ए डाउन हो।
कसको
एलए र टिडीको फाइट गर।
एलए भर्सेस टिडीको बिचमा चाहिँ एकदमै ब्याटल इङ्गेज भएको देख्न सकिन्छ। फिनिक्स अगाडि बढ्दै सायद स्पिडको पनि अलिकति सर्ट देख्न सकिन्छ। फिनिस गर्ने चान्स स्पिडको स्पिड एन्ड म्याक्सोको के कस्तो गेम निकाल्न सक्छ म्याक्सो।
एलएले पनि
एलएको टिमले पक्कै पनि कमब्याक गरेकै हो नि त। फ्ल्यासको 7 किल, जेनोक्सको 8 किल एन्ड फिनिक्सको 2 किल, टिरेक्सको 2 किलको साथमा अहिलेको दबदबा एलएको टिमपट्टिबाट कलारी म्यापमा एकदमै राम्रो दबदबा निक्लिएको छ भने टीको टिमलाई वाइप गर्दै अगाडि त बढ्दैछन्। लास्ट जोन पनि सुरुवात हुने नै छ। जिएमको टिम चारैजना अझै लाइभ रहेका छन् भने सायद 3 टिम अझै पनि छन्। 3 टिममा के कस्तो कसले म्याच निकाल्न सक्छ। बट अहिलेको ब्याटल पोजिसनको हिसाबको कुरा गर्ने हो भने अहिलेको टिमपट्टिबाट एकदमै फायर पावरको साथमा राम्रो ब्याटल निक्लिँदैछ। लास्ट म्याच पनि केटाहरूलाई मेरो आवाज के कस्तो आइरहेछ हौ, तिमीहरूलाई यदि टपअप सपअप गर्नुपर्ने हो भने चाहिँ मलाई सम्झिँदा हुन्छ।
मोटो भाइ कहाँ छ?
तपाईँहरूले डिस्कर्ड सर्भरमा टपअपको लिस्ट पनि तल देख्नुहुनेछ, गएर सपोर्ट गर्नु सक्नुहुन्छ। टपअप सपअप गर्ने हो भने तपाईँहरूलाई टुर्नामेन्ट खेल्ने प्लेयर रजिस्टर गरेको प्लेयरलाई डिस्काउन्टमा गरिनेछ है टपअप चाहिँ। यदि टपअप गर्न चाहनुहुन्छ मन्थली विकली एन्ड डिस्काउन्टको साथमा तपाईँहरूले पाउनुहुनेछ। जिएम हिरो फेसबुक पेजमा पनि जान सक्नुहुन्छ, नत्र तपाईँहरू सर्भरमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। यति नै हो। छिटै अब वार्षिकको म्याच पनि स्टार्टिङ हुँदैछ। अब लास्टमा हाम्रो चाहिँ 2-3 टिमको ब्याटल हुनेछ होइन, 3 टिम होइन पाठ इगल,
तिन टिम हो। टिडी पनि फुल रिभाइभ।
3 टिमको ब्याटल हुनेछ। 3 टिमको मध्येमा के कस्तो कसले निकाल्न सक्छ त मेरो विचारमा अहिलेको टिम सेफ ब्याटलमा रहेका छ। जिएमको टिमको कुरा गर्ने, जिएमको टिमको फायर पावर अलिकति कम भए तापनि ब्याटल पोजिसनमा निकाल्न सक्छ के कस्तो। सायद यो पालि एलएको टिमलाई कतिको सपोर्ट गर्छु।
एलएको टिमलाई सपोर्ट गर्नुपर्छ भनेर म टिम टिडीलाई।
यो गेममा त सबैजनाले आफ्नो फुल पोटेन्सियलको साथमा अघि त बढ्दैछन्। तपाईँहरूलाई यदि टपअप गर्नु पर्यो भने
फायर पावर कहाँबाट आएको? फायर पावर कहाँबाट आएको? एलएकोबाट आएको, जिएमबाट आएको रहेछ उनीहरू। फायर पावर त।
एलएको टिमको चारैजना एलाइभ रहेका छन्, जिएमको टिमपट्टि पनि चारैजना एलाइभ रहेका छन्। के कस्तो म्याच निक्लिन सक्छ नभन्दै स्लट नम्बर 9 टिडीको टिमको पनि चारैजना रहेका छन्। म्याक्सो त होइन नि, इएक्सो एक्सो चाहिँ रहेछ नि साथी,
एक्सो म्याक्सोको टिम होइन र?
होइन टीको टिम पो हो त म्याक्सो त, यो चाहिँ टिडी हो। हिरो स्पोर्टको टिमको पछि आयो भने एचईको टिमहरू आउँछ। एचई र जिएम टिम दुईवटा टिम निक्लिनेछ लाइनअप। लास्ट फाइनल ब्याटल सुरु हुन आँटेको छ। के कस्तो कसलाई के कतिको दामी लाग्न छ। 4-3 टिमको बिचमा फाइनल ब्याटल सुरु हुनेछ। एलएको टिम भर्सेस जिएमको टिमको ब्याटल परिएकै हो त। बट थर्ड पार्टीको कनेक्सन के कस्तो गर्लान्। जिएमको टिमपट्टिबाट एसके मोटो अघि नै वाइप भएको छ भने यतापट्टि जिएम आकुनको पनि छ। स्न्यापिङ जिएम स्याडोको के कस्तो म्याच निक्लिन सक्छ त। एउटा डाउन अर्को पनि डाउन गर्ने चान्स, बट के कस्तो निक्लिन सक्छ त। स्याडोको ग्रेनेड सर्ट, अह अर्को पनि ग्रेनेड सर्ट, अह मिठो shot. GM Shadow you can do it, but के कस्तो निक्लिन सक्छ है। जिएम स्याडोलाई गाह्रो सिचुएसन पर्न सक्छ, तर पनि आकुनलाई नगरियो। स्याडोको कम्बिनेसनको साथमा 1v1को सिचुएसन, पानीपुरी दाईपट्टिबाट सपोर्ट थियो, बट निक्लिने चान्स 1v2को सिचुएसन। एलएको टिमपट्टिबाट वाइप गरिने चान्स छ है त। फिनिक्स टेरेक्स स्लट नम्बर टिडीको टिमपट्टिबाट वाइप, आहा नमिठो गेम जाँदैछ। स्लट नम्बर 9 तर्फ पनि एलएको टिमले पनि भुया निकालिने चान्स रहेको छ। 3 म्यानमा कन्भर्ट, फिनिक्सको सर्ट नभन्दै अर्को पनि के फिनिक्सपट्टिबाट वाइप गरिदिए। बोया बोया बोया। लास्ट म्याच अब हामी खेल्न जाने नै छौँ। त्योभन्दा पनि भन्नुभन्दा अगाडि चाहिँ हामी फर्स्ट पोजिसन एलएको टिमले निकालियो। मैले अघि नै पनि भनेको थिएँ एलएको टिमले राम्रो ब्याटल पोइन्ट लिँदैछ कलारी म्यापमा। टिडीको टिमले पनि राम्रो पर्फर्मेन्स गरियो। #3 नम्बर फेरि पनि जिएमको टिम रहेको छ यो कलारी म्यापमा। टीको टिम फोर्थ एन्ड 5 नम्बरमा वाइएसको
लास्ट हो।